नमस्कार, कार्यक्रम दृष्टिमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आजको यो श्रृङ्खलामा पनि हामीले विभिन्न क्षेत्रका जानकारीमूलक प्रस्तुतिहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। हेरौँ कार्यक्रममा यो प्रस्तुति।
हरेक बिहानीले दिउँसो धरतीमाझ पोखिने सूर्यको किरणको मात्रालाई प्रतिबिम्बित गरे जस्तै, कोपिलाले ठकमक्क फक्रेको फूलको मुस्कानलाई आफूतिर आकृष्ट गरे जस्तै, झरझर बग्ने झरनाले हिम श्रृङ्खलाको वर्णन गरे जस्तै, कोइलीले सुरिलो भाकामा वनपाखा घन्काए जस्तै। नेपालको अलौकिक सुन्दरताको सिङ्गो विश्वले मुक्त कण्ठले प्रशंसा गरेको पाइन्छ। यहाँका प्राकृतिक, धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक धरोहरहरू सारा नेपालीहरूको शान, मान र इज्जत हो। सम्पदाहरूको आँचल हो। मुलुकको पहिचान र गरिमा दुवै हो। ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक रूपमा समृद्धशाली मानिएको नेपाल पुर्खाहरूको बलिदान, त्याग र तपस्याबाट प्राप्त सुन्दर वरदान हो। अन्तर्मनबाट दृष्टिगत गर्दा स्वर्गको एक टुक्रा जस्तै देखिने नेपाल साँच्चै नै प्रकृतिको एउटा अनुपम उपहार हो। यहाँका हरेक भूभाग कुनै न कुनै कोणबाट महत्त्वपूर्ण मानिन्छन्। गोरखा राष्ट्र निर्माता, इतिहासका शीर्षस्थ पुरुष पृथ्वीनारायण शाहको जन्मस्थल आफैमा ऐतिहासिक पृष्ठभूमि बोकेको पश्चिमाञ्चल विकास क्षेत्रको गण्डकी अञ्चलमा पर्ने अत्यन्तै सुन्दर र सम्भावनायुक्त जिल्ला हो। मनास्लु हिमालको काखमा अवस्थित बुढी गण्डकी, चेपे नदी, दरौदी, मर्स्याङदी, त्रिशुली नदीको उद्गम स्थल गोरखा जिल्लालाई यहाँ स्थित गोरखा दरबार तथा गोरखनाथ मन्दिरले थप ऊर्जा प्रदान गरेको पाइन्छ। यहाँ रहेको माई मनकामना मन्दिर समग्र मुलुककै आस्था र विश्वासको धरोहरको रूपमा विश्वमा कहलिएको छ। सिद्ध गुफा, गोरखनाथ गुफा, तीनतले गुफा, उपल्लो कोट, लिगलिग कोट, बार्पा कोट आदि कोटहरूको स्थल, विभिन्न ताल र पोखरीले सुसज्जित गोरखा जिल्ला नेपालको पर्याय पनि हो। समुद्र सतहबाट 228 मिटरदेखि 8163 मिटरसम्मको उचाइमा रहेको 3610 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको गोरखा जिल्ला 3वटा निर्वाचन क्षेत्र, 13वटा इलाका, 2वटा नगरपालिका तथा 60वटा गाउँ विकास समितिहरूका रूपमा प्रशासनिक एवं राजनीतिक इकाइहरूमा विभाजित छ। यस गोरखा जिल्लाको पूर्वमा धादिङ, चीनको स्वशासित क्षेत्र तिब्बत, पश्चिममा तनहुँ, लमजुङ, मनाङ तथा चीनको स्वशासित क्षेत्र तिब्बत तथा उत्तरमा चीनको तिब्बत र दक्षिणमा चितवन, तनहुँ, धादिङ जिल्ला सिमानाको रूपमा रहेका छन्। प्राकृतिक छटाहरूले सुशोभित रमणीय गोरखा जिल्लाको समग्र विकास र उत्थानका निमित्त कटिबद्ध एउटा निकाय हो जिल्ला विकास समितिको कार्यालय गोरखा। कृषिमा व्यवसायीकरण, पर्यटन र पूर्वाधारको विस्तार समतामूलक र समुन्नत समाज विकासको मूल आधार भन्ने नाराका साथ यस कार्यालयले जिल्लालाई समुन्नतितिर अग्रसर गराइरहेको पाइन्छ।
अब गोर्खा जिल्लालाई मैले बढी चिनाइराख्नुपर्छ जस्तो लाग्दैन। नेपाल राज्यको एउटा चाहिँ एकीकरणको चाहिँ प्रारम्भ गरिएको ऐतिहासिक चाहिँ एउटा चाहिँ यो जिल्ला हो यो। अब गोर्खा जिल्लाको अहिलेको सन्दर्भमा भन्ने हो भने हाम्रो चाहिँ 60वटा गाउँ विकास समिति, 2वटा नगरपालिका छन्, 3वटा निर्वाचन क्षेत्रहरू रहेको छ। करिब 2,90,000को हाराहारीमा हाम्रो चाहिँ सङ्ख्या अहिले पुगेको चाहिँ छ हाम्रो। र यो 2068 सालको जनगणना अनुसार करिब चाहिँ 66,516 घरधुरीहरू रहेका थिए र अहिले यो भूकम्प पश्चातका हाम्रा चाहिँ तथ्याङ्कहरूले त्यो सङ्ख्यामा चाहिँ बढोत्तरी आएको छ। र यो नेपालको अहिले यो जिल्ला चाहिँ नि हिमाली क्षेत्र पनि ओगटेको, मध्य पहाडी जिल्लाहरू पनि रहेको, पहाडी गाविसहरू पनि रहेको र तल चाहिँ नि पालुङटार, स्याङ्लीटार जस्ता अलिकति टारहरू जस्तो तराईका जस्ता समतल भूभाग पनि रहेको र भौगोलिक हिसाबले विविधतायुक्त जिल्ला यो रहेको छ। हाम्रा माथिल्ला 7वटा गाउँ विकास समिति अत्यन्त विकट छन्। यहाँबाट करिब चाहिँ नि हामीले पैदल हिँड्दाखेरि 7 दिनसम्मको दूरी तय गर्नुपर्छ। यसले गर्दाखेरि यो जिल्ला एउटा पाटोबाट हेर्दाखेरि अलिकति एक्सेस पहुँच भएको जिल्लाको रूपमा पनि हामीले भन्न सक्छौँ भने अर्को दृष्टिकोणबाट अलिकति विकट, भौगोलिक विकटता र काम गर्नलाई अलिकति चाहिँ केही अप्ठ्याराहरू पनि रहेको चाहिँ छ। र एक्सेसको हिसाबले काठमाडौँबाट पनि नजिक पर्ने, भरतपुर चितवनबाट नजिक पर्ने, पृथ्वी राजमार्ग, हाइवे राजमार्गको भित्रपट्टि रहेको एउटा यो चाहिँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक जिल्ला हो यो।
हिमाली, पहाडी र समथर भौगोलिक बनावट रहेको यस गोर्खा जिल्लामा चालु आर्थिक वर्षमा सडक निर्माणका कार्यलाई प्राथमिकतामा राखेको छ जिल्ला विकास समितिले। त्यसैगरी जिल्लाको पर्यटन प्रवर्धन एवं विकासका लागि पर्यटन गुरु योजना तयार गरी त्यसको कार्यान्वयन गर्ने, जिल्लास्थित केन्द्रीय विद्युत प्रसारण लाइन नपुगेका क्षेत्रहरूमा विद्युतीकरणका लागि निर्माण भएका साना तथा लघु जलविद्युत आयोजनाहरूको निर्माण, सुधार एवं मर्मत सम्भार कार्यलाई व्यवस्थित गर्ने, जिल्लाको विकट हिमाली क्षेत्रमा पर्ने गाउँ विकास समितिहरूमा बसोबास गर्ने स्थानीय जनताहरूलाई उचित स्वास्थ्य सेवा प्रवाह गर्ने, जिल्लामा उत्पादित कृषिजन्य वस्तुहरूको उत्पादन वृद्धि तथा बिक्री वितरणका लागि आवश्यक सुविधा उपलब्ध गराउने कार्य समेत गर्दै आएको छ यो निकायले। एवं रीतले राष्ट्रिय गौरवको रूपमा रहेको जलाशययुक्त बुढी गण्डकी बृहत जलविद्युत आयोजना कार्यान्वयनका लागि प्रभावकारी भूमिका निर्वाह गर्दै सडक सञ्जाल नपुगेका बस्तीहरूमा सडक ट्र्याक खोल्ने, जिल्लामा केही नयाँ झुलुङ्गे पुल निर्माण गर्ने, विगतमा सम्पन्न खानेपानी आयोजनाहरूको मर्मत र पुनर्निर्माण गर्ने तथा राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2063 अनुसार सुरक्षित र गुणस्तरीय खानेपानी सेवा उपलब्ध गराउने नीति तथा कार्यक्रम तय गरेको छ यस जिल्ला विकास समितिको कार्यालय गोर्खाले।
अब जिल्ला विकास समितिको आन्तरिक चाहिँ नि कोषको कुरा गर्दा हामी त्यति धेरै कोषहरू हामीले सङ्कलन गर्न सकेका छैनौँ। अब यो ढुङ्गा गिटी बालुवाको विषयमा तपाईँलाई थाहा छँदैछ। हामीले नदीका आइ भएका हाम्रा नदीहरू घाटहरूबाट हामीले सङ्कलन गर्ने प्रयास गरेका छौँ। गत वर्ष हामीले अपेक्षा गरेअनुसार त्यति रकमहरू सङ्कलन गर्न सकेन। यहाँबाट कृषि उत्पादन जन्य पदार्थहरू वस्तुहरू पनि बाहिर निर्यात हुन्छ, त्यसलाई पनि हामीले करको दायरामा ल्याउने प्रयास गरिरहेका छौँ। अब हाम्रो केबुल कारबाट हामीलाई निश्चित खालको 2% चाहिँ रोयल्टी प्राप्त हुन्छ हामीलाई केबुल कारबाट, त्यो रकम छ। र हाम्रा अन्य किसिमका चाहिँ स्रोतहरू अब यो सिफारिस दस्तुरहरू भए अनि हाम्रा विभिन्न खालका रकमहरूलाई अनि हाम्रो विद्युत रोयल्टी र माथिबाट प्राप्त गर्ने रोयल्टीहरू समग्रलाई हामीले चाहिँ लिएर आन्तरिक कोषको उ गरिरहेका छौँ। र अहिले अब आन्तरिक रिसोर्सलाई बढाउने सन्दर्भमा यो 71-72 मात्रै हामीलाई नेपाल सरकार एलजिसिडिपी प्रोग्राम अन्तर्गत हामीलाई केही रकम प्राप्त भएको थियो। सो रकमबाट हामीले अहिले अध्ययन गर्दैछौँ। अहिले हामीले आन्तरिक स्रोत आय प्रक्षेपणको लागि कसरी आन्तरिक आय स्रोतहरू वृद्धि गर्न सकिन्छ भन्ने सम्बन्धमा अहिले हाम्रो अध्ययन भइरहेको छ र पोखरा नगर विकास पर्यटन केन्द्र पोखराका चाहिँ हाम्रो विज्ञ साथीहरूले अध्ययन गरिराख्नु भएको छ। उहाँहरूले प्रतिवेदन दिइसकेपछि प्रतिवेदनलाई हामी अगाडि बढाउँछौँ र आन्तरिक स्रोत वृद्धितिर हामी लाग्छौँ।
गत वैशाख 12 गते बारपाक केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पले गोर्खा जिल्लाको बारपाक, लाप्राक, आँपपिपल, काशीगाउँ, केराबारी, छेकम्पार लगायतका स्थानहरूमा ठूलो मानवीय तथा भौतिक क्षति हुन पुग्यो। त्यस्तो जटिल र कठिन घडीमा जिल्ला विकास समितिले तत्कालै उद्धार तथा राहतका कार्यक्रमहरू अघि सार्यो।
भूकम्पको त्रासदीका बीच पनि जिल्ला विकास समितिले निर्वाह गरेको भूमिका निकै नै सराहनीय मान्नुपर्दछ।
जिल्ला विकास समितिको भूमिका मैले यस्तो खेलेँ भनेर मैले नै भनिहाल्ने कुराहरू अब त्यति चाहिँ राम्रो गरेँ भनेर पनि म भन्न सक्दिनँ। अब हामीले गरेको समीक्षा भोलि यहाँको चाहिँ तपाईँको जिल्लाले गर्छ, यहाँको जिल्लाका राजनीतिक दल, नागरिक समाज, सञ्चारकर्मी र यहाँका सम्पूर्ण चाहिँ जिल्लावासीले गर्नुहुन्छ। तर हामीले प्रयास चाहिँ नि राम्रो प्रयास गऱ्यौँ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि जब 72 साल वैशाख 12 गते भूकम्प चाहिँ जाने बित्तिकै एउटा सदस्य सचिव, जिल्ला दैवप्रकोप उद्धार समितिको सदस्य सचिव हैसियतले पनि मैले सोही दिन इमर्जेन्सी बैठक हामीले अस्पतालको, यो जिल्ला अस्पतालको तपाईँको चाहिँ चौरमा हामीले त्यो बैठक आयोजना गऱ्यौँ। भूकम्प गएपछि हामीले बिरामीहरूलाई, नजिकका बिरामीहरूलाई उद्धार गर्ने, घाइतेहरूलाई तपाईँको उपचार गर्ने क्रममा जिल्ला अस्पतालमा हामीले एकीकृत गऱ्यौँ र त्यहीँ नै हामीले इमर्जेन्सी बैठक बसेर हामीले सुरुवात गऱ्यौँ र त्यसको चाहिँ नि जिल्ला विकास समितिको एउटा स्थानीय विकास अधिकारी र जिल्ला दैवप्रकोप उद्धार समितिको सदस्य हिसाबले बैठकको आयोजना गर्ने र आह्वान गर्ने र त्यो बैठक समय संयोजन गर्ने जिम्मा मैले लिएको थिएँ, मैले गरेँ। तत्पश्चात हामीले रेगुलर रूपमा बिहान बेलुका हामी दैनिक दुई पटक मिटिङ बस्थ्यौँ। बिहान मिटिङ बसेर निर्णय गर्ने, बेलुका समीक्षा गर्ने र फेरि भोलिको कार्ययोजना बनाउने गरेर हामीले गऱ्यौँ। र त्यसमा जिल्ला विकास समिति र स्थानीय निकायको भूमिका भन्नुहुन्छ भने जिल्ला विकास समितिले तत्कालै हाम्रा रिक्त रहेका 9वटा गाउँ विकास समितिहरूमा अन्य सरकारी निकायमा कार्यरत नायब सुब्बा र खरदार स्तरका साथीहरूलाई हामीले तुरन्त जिल्ला विकास समितिमा जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर काजमा ल्याउने र गाउँ विकास समितिहरूमा हामीले खटाउने काम गऱ्यौँ। जसको कारण एक गाविस एक सचिवको चाहिँ पदपूर्तिको व्यवस्था गरिसकेपछि त्यहाँ हामीले राहत सूचना सङ्कलन, राहत व्यवस्थापन र उद्धारका कार्यलाई हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ। जिल्ला विकास समितिले तत्कालै 12 गते भूकम्प भएपछि 13 गते नै दैवप्रकोप समितिको बैठकबाट निर्णय भएअनुसार हामीले जिल्ला दैवप्रकोप उद्धार समितिको कोषमा शून्य कोष थियो, त्यतिखेर पैसा थिएन, हामीले तत्कालै राहत किनेर जनताहरूलाई टेन्टहरू, पालहरू वितरण गर्ने हाम्रो अत्यन्त अनिवार्य आवश्यकता थियो। त्यसको लागि जिल्ला विकास समितिले 25 लाख रुपियाँ तत्कालै हामीले जिल्ला दैवप्रकोप उद्धार समितिको कोषमा पठायौँ। तत्पश्चात फेरि 25 लाख र हामीले 60 लाख रुपियाँ जति हामीले कोषमा पठाएर हामी त्यसबाट चाहिँ व्यवस्थापन गऱ्यौँ।
विकास निर्माण र जनताका माग भई आएका विकासका सवालहरूमा जिल्ला प्राविधिक कार्यालयले पनि विभिन्न निकायहरूसँग सहकार्य गर्दै जिल्लालाई समुन्नत बनाउने अभियानमा तदारुकताका साथ लागि परेको पाइन्छ। एसियाली विकास बैंकको सहयोगमा विकेन्द्रित ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन सुधार कार्यक्रम ड्रिल परियोजना यहाँ आगामी वर्षमा सम्पन्न हुँदैछ। जस अन्तर्गत दुईवटा सडक बुङकोट गैरुङ बतासे र गोरखा नारेश्वर सडक निर्माण भइरहेको छ। यस्तै 3वटा मोटर पुल, 12वटा झोलुङ्गे पुल पनि यसै वर्षबाट निर्माण सञ्चालन गरिएको छ। भूकम्पका कारण यहाँका सडकहरूमा क्षति पुग्न गई आवत जावतमा समस्या पैदा भएको छ। यही कुरालाई ध्यानमा राख्दै एडिबीको सहयोगमा अर्लियर इमर्जेन्सी असिस्टेन्स प्रोजेक्ट पनि सञ्चालन गर्दैछ यस जिल्ला प्राविधिक कार्यालय गोर्खाले।
जिल्ला प्राविधिक कार्यालयले सम्पादन गर्ने मुख्य मुख्य योजनाहरूमा ड्रिलिप परियोजना, त्यसैगरी एसएनआरटिपी, इएपी, पुल, झोलुङ्गे पुल जस्ता कार्यक्रमहरू रहेका छन्। ड्रिलिप परियोजना एसियाली विकास ब्याङ्कको सहयोगमा चलिरहेको परियोजना हो। यो आगामी वर्ष सम्पन्न हुँदैछ। यस अन्तर्गत दुईवटा सडकहरू निर्माण भइरहेका छन्। एउटा बुङकोट गैरुङ बतासे, अर्को गोर्खा नारेश्वर सडक। यो दुईवटा सडकमा अहिले 3वटा ठेक्का लागेर हामीले 21 किलोमिटर सडक सुधार विस्तार गर्दैछौँ। त्यसै गरी यो भूकम्पको कारणले यसमा थुप्रै सडकहरू ध्वस्त भएका छन्। यसको लागि एसियाली विकास ब्याङ्कको सहयोगमा अर्थक्वेक इमर्जेन्सी असिस्टेन्ट प्रोजेक्ट आइरहेको छ। यस अन्तर्गत हामीले 6वटा सडक सेलेक्सन गरेर विभागमा स्वीकृतिको लागि पठाएका छौँ। यसमध्ये एउटा सडक कार्यान्वयन हुँदैछ। यस वर्षदेखि एसएनआरटिपी भन्ने प्रोजेक्ट पनि यस जिल्लामा आइरहेको छ। यसको लागि हामीले तयारीहरू गर्दैछौँ।
ड्रिल पिएफ अन्तर्गतको कार्यक्रम अगाडि आए तापनि हामीले सम्झौता चाहिँ ठ्याक्क यो भूकम्प जानुभन्दा अगाडि, वैशाखभन्दा अगाडि चाहिँ कार्यक्रम हामीले सुरु गऱ्यौँ। यो ठेक्का प्याकेज दुईवटा प्याकेजमा चाहिँ लगायौँ। 7 किलोमिटरको एउटा र अनि 7बाट चाहिँ 14.9 किलोमिटरसम्म चाहिँ अर्को गऱ्यो। दुईवटा प्याकेज चाहिँ हामीले ठेक्कामा लगाएर चाहिँ अहिले काम ऱ्यापिडली एकदम स्पिडली गइरहेछ। र त्यो अन्तर्गत चाहिँ हामीले कटिङको पार्टहरू अनि gabion wall, masonry wall, dry wall, toe वालहरू र हिम पाइप कलभर्टहरू यो राख्ने काम चाहिँ हामी चाहिँ द्रुत गति गइरहेछौँ। लगभग त्यो चाहिँ 90-95% हाम्रो सकिसकेको छ स्ट्रक्चरहरू। र यो पुसको आधासम्ममा चाहिँ हाम्रो चाहिँ यो 14.9 किलोमिटर खाप्दी भन्ज्याङदेखि बुङकोट नामजुङ घैरुङ बतासेसम्मको दुईवटा प्याकेज चाहिँ हाम्रो पुसको मध्यसम्ममा चाहिँ सक्ने लक्ष्य राखेका छौँ। त्यही अनुसार नै चाहिँ हाम्रो यो जुन बाटो भइरहेको बाटोलाई चाहिँ स्तर उन्नति गर्ने, अपग्रेडिङ गरेर चाहिँ एउटा ग्राभल लेभलमा पुर्याउने चाहिँ त्यो हाम्रो टार्गेट अनुसार त्यो अनुसार गरिरहेको छौँ।
स्थानीय निकाय स्थानीय जनताको सबैभन्दा नजिकको र भरपर्दो निकायहरू हुन्। स्थानीय जनताले पनि यी निकायसँग प्रत्यक्ष अपनत्वको भावना अनुभूति गर्न सक्दछन्। स्थानीय निकायले पनि उनीहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको पाउन सकिन्छ। गोर्खा जिल्ला विकास समिति, जसले ग्रामीण क्षेत्रका सीमान्तकृत विपन्न महिलाहरूको क्षमता अभिवृद्धि एवं जीवनस्तर सुधार सहित सशक्तिकरण गर्ने, निरक्षरता उन्मूलन गर्दै सामाजिक समावेशीकरणमा जोड दिएको छ। विभिन्न जाति, जनजाति, आदिवासी समुदायहरूको सांस्कृतिक पहिचान झल्कने संग्रहालय निर्माण गर्ने, गरिबी निवारण तथा छुवाछुत उन्मूलनका लागि प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्दै अपाङ्ग मैत्री स्वरोजगार कार्यक्रम सञ्चालन गरेको छ यस स्थानीय निकायले।
लक्षित वर्गको उसमा हामीलाई तोकिए बमोजिमकै हामीले रकमहरू विनियोजन गरेर हाम्रा यहाँ चाहिँ समितिहरू पनि अहिले क्रियाशील छन्। नेपाल सरकारले उपाध्यक्षहरूको मनोनयन गरेर पठाइसकेको छ र अहिले उपाध्यक्षज्यूहरू सहितको हाम्रो चाहिँ विभिन्न जस्तो आदिवासी जनजाति जिल्ला समन्वय समिति, महिला जिल्ला समन्वय समिति, दलित जिल्ला समन्वय समिति, अपाङ्ग जिल्ला समन्वय समिति र यो मुस्लिम पिछडा वर्ग जिल्ला समन्वय समिति गरेर 5वटा समितिहरू क्रियाशील भएको अहिले अवस्था छ। हामीहरूले उहाँहरूसँग अत्यन्त निकटतम रहेर मेरो अध्यक्षतामा हुने जुन त्यो जिल्ला समन्वय समितिको बैठक हामी चाहिँ बस्छौँ र बैठकबाट नीतिगत कुराहरू र रिसोर्सहरूलाई हामीले चाहिँ तपाईँको हेरेर सोही अनुसार कार्यक्रमहरू पनि हामीले बनाउने गरेका छौँ। अर्कोतर्फ जिल्ला विकास समितिले जुन एउटा तोकिए बमोजिमको हाम्रो कार्य बमोजिम विनियोजन गर्नुपर्ने जुन बजेट छ, त्यो विनियोजन गर्नुपर्ने 10% बजेटको हामीले 15% बजेटको त्यो रकमलाई छुट्याइसकेपछि त्यसबाट फेरि ती समन्वय समितिका र अन्य सरकारवालाहरू विभिन्न लक्षित वर्गसँग सम्बन्धित विभिन्न सङ्घ संस्था निकाय र सरकारका व्यक्तिहरूलाई फेरि हामी छुट्टै मिटिङ गरेर अनि हामी चाहिँ कार्यक्रम तय चाहिँ गर्छौँ र तय भए मुताबिक हामीले कार्य सञ्चालन गरेका छौँ। जस्तो हामीले चेपाङका हकमा हामीले चेपाङ छात्रवृत्ति कार्यक्रम, चेपाङहरूलाई हामीले चाहिँ पोसाक वितरण गर्ने र चेपाङका एसएलसी पास गरेका र अलिकति चाहिँ तपाईँको यो सेवामा प्रवेश गर्ने, राष्ट्र सेवामा प्रवेश गर्न चाहनेहरूलाई अलिकति उनीहरूको क्षमता विकासका लागि लोकसेवा तयारी कक्षा, शिक्षक सेवाको लागि तयारी कक्षाहरूका कार्यक्रम हामीले उतातिर सञ्चालन गरेका छौँ भने यतापट्टि आदिवासी जनजातिको यता महिलाको हकमा पनि हामीले सोही किसिमका उहाँहरूले तय गरेका क्षमता विकासका कार्यक्रमहरू, सञ्चेतायुक्त चाहिँ कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। 71-72को कुरा गर्नुहुन्छ भने हामीले यो करिब 50 जना जति महिलाहरू एसएलसी पास गरेका महिलाहरूलाई लोकसेवा आयोगको खरदारको तयारी गर्ने भनेर हामीले एउटा विभिन्न त्यो सरकारवाला महिलाहरूलाई नै राखेर हामीले एउटा कमिटी गठन गरेर अगाडि बढाएका थियौँ। त्यसमा यति उत्साहजनक त्यसमा चाहिँ त्यो सहभागिता हुँदा 150 जतिको चाहिँ दरखास्त पर्न आयो। अब हामीलाई के भयो, 50 जनाको कोटामा हामीले तालिम दिने भनेर हामीले आयोजना गऱ्यौँ। 150 जनाको आइसकेपछि हामीले त्यो एउटा उत्साहपूर्वक आएका ती चाहिँ अब हाम्रा महिला दिदीबहिनीहरूलाई हामीले चाहिँ फेरि फर्काउन चाहेनौँ र हामीले फेरि जिल्ला विकास समितिको आन्तरिक स्रोतबाट रकम थप गरेर करिब एक महिना हामीले जिल्लामै रहनुभएका हाम्रा विभिन्न स्रोत व्यक्तिहरूलाई आमन्त्रण गरेर एक महिनाको हामीले चाहिँ त्यो 150 जना जतिलाई हामीले लोकसेवाको तयारी कक्षा सञ्चालन गऱ्यौँ। अब हामीले कानुनी साक्षरता सम्बन्धी अहिले गाउँहरू बस्तीहरूमा नेपाल सरकारले प्रदान गरेका चाहिँ सेवाहरू सुविधाहरूको पनि विषयमा जानकारी छैन मान्छेहरूलाई, महिलाहरूलाई। त्यो अज्ञानताले गर्दाखेरि उहाँहरूले चाहिँ सहज रूपमा त्यो सेवा लिन सक्नुभएको छैन, पहुँच छैन। त्यसले गर्दा त्यो पहुँचको वृद्धि गर्नको लागि यो गाउँ गाउँमा महिलाहरूलाई कानुनी साक्षरता र नेपाल सरकारले दिएका सेवा सुविधाको बारेमा जानकारी दिलाउने हिसाबले त्यस्ता खालका सचेतना कार्यक्रमहरू पनि भइरहेका छन्।
बालबालिकातर्फ बालमैत्री स्थानीय शासन कार्यक्रम सञ्चालनको प्रक्रिया समेत अघि बढाइसकेको छ। यस कार्यालयले बालबालिकाको हक हितलाई स्थापित गर्न जिल्लामा बाल क्लब, बाल सञ्जाल समेत विस्तार गरेको छ यो निकायले। यसैगरी सुआहारा कार्यक्रम समेत सञ्चालन गरेको छ भने खानेपानी तथा सरसफाइको क्षेत्रमा समेत उल्लेख्य भूमिका खेलेको यो निकाय पोस्ट ओडिएफका क्रियाकलापलाई व्यवस्थित तवरबाट सञ्चालन गरी आगामी 3 वर्षभित्रमा जिल्लालाई पूर्ण सरसफाइयुक्त जिल्ला घोषणा गर्ने तयारीमा जुटेको छ यो निकाय।
गाउँ विकास समितिका सचिवहरूको सम्बन्धमा हामीले गत वर्ष ठोस र प्रभावकारी काम गर्न सकेनौँ। किन भन्दाखेरि यो हामीले चैतभन्दा पछाडि हामीले त्यो कार्यक्रम तेस्रो चौमासिकमा हामीले राखेका थियौँ। अब यहाँलाई थाहा छ, दुर्भाग्यवश हाम्रो जिल्ला भूकम्प गएको हुनाले हाम्रा सचिव साथीहरू अनवरत रूपमा गाउँ विकास समितिमा रहेर काम गर्नुपर्ने अवस्था आयो र त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई जति क्षमता विकासका सोच बनाएका थियौँ त्यो गर्न सकेनौँ। तर गत वर्ष हामीले यो अभिमुखीकरण कार्यक्रम, हामीले यो एमसिपिएमको अघि कुरा गर्नुभयो, यो गाविसको एमसिपिएमको लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न गऱ्यौँ। र सामाजिक सुरक्षा भनेको अहिलेको पिवान, राष्ट्रले पिवानको प्राथमिकता क्रममा राखेको एउटा आयोजना हो। त्यसको लागि हामीले मन्त्रालयबाट सामाजिक सुरक्षा शाखा प्रमुख, हाम्रो उपसचिव, हाम्रो चाहिँ शालिग्राम रिजालजी लगायतका साथीहरूलाई बोलाएर गाउँ विकास समितिका साथीहरूलाई सासु कार्यविधि 2069 का बारेमा बृहत रूपमा उहाँलाई हामीले चाहिँ अभिमुखीकरण गरायौँ, जसले गर्दाखेरि यो लाखौँ रुपियाँ अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो जिल्लामा चाहिँ हामीले प्रत्येक गाउँ विकास समितिमा करोडको हाराहारीमा हामीले चाहिँ पैसा बाँड्छौँ। त्यसलाई व्यवस्थित गर्ने, त्यसको वितरण प्रक्रियालाई सहज बनाउने र जनताहरूलाई घर दैलोमै गएर त्यो राहतलाई वितरण गर्दाखेरि कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा त्यसमा हामीले अलिकति उहाँहरूलाई स्पष्टता गरायौँ र क्षमता विकास गरायौँ। र हामीले पछि मन्त्रालयबाटै हाम्रो योजना शाखाका हाम्रा चाहिँ प्रमुखलाई बोलाएर हाम्रो योजनाको प्राथमिकता क्रम कसरी गर्ने र योजनाहरू तर्जुमा गर्नुभन्दा अगाडि कसरी गर्नुपर्छ भन्ने विषयमा पनि हामीले उहाँहरूलाई ओरिएन्टेसन गरायौँ।
न्यूनतम शर्त तथा कार्य सम्पादन मापनका हरेक सूचकमा उत्तीर्ण यस गोर्खा जिल्ला विकास समितिको आन्तरिक स्रोतको अवस्थाबारे जानकारी दिँदै लेखापाल चन्द्रभान गुप्ता।
हाम्रो गोर्खा जीविसको चाहिँ जुन टेन्टेटिभली 1 करोड 10 लाख जतिको आर्थिक वर्ष 2071-72 को हाम्रो लक्ष्य थियो। त्यो लक्ष्य चाहिँ हामीले भेटाउन सकेनौँ। लगभग 87 लाख को हाराहारीमा हाम्रो आन्तरिक आय चाहिँ उठेको छ। त्यसमध्ये अब प्रमुख रूपमा भन्यो भने पूर्वाधार उपयोग करहरू नै एउटा मुख्य पर्छ भने अर्को आन्तरिक आयको पाटोमा एउटा मनोकामना केबल कारबाट प्राप्त रकम पनि एउटा महत्त्वपूर्ण स्रोतको रूपमा रहेको छ। हामीले 30 लाख रुपियाँ मनोकामना केबल कारबाट प्राप्त गर्ने लक्ष्य रहेको थियो। यद्यपि त्यहाँबाट हामीलाई 37 लाख जति मनोकामना केबल कारबाट प्राप्त भएको छ। त्यसदेखि बाहेक अन्य गाविसबाट प्राप्त हुने 25% मालपोत लगायतका अन्य विभिन्न ठेकापट्टाको कुराहरू हुन्छ, लाइसेन्स नवीकरणका कुराहरू हुन्छन् र साना मसिना विभिन्न शीर्षकहरू जुन चाहिँ अन्य जीविसहरूमा छ त्यही नै छ।
सेवा प्रदायक संस्था र सेवाग्राही बीचको सम्बन्ध सुमधुर बनाई सेवा प्रवाहलाई पारदर्शी बनाउने उद्देश्य सहित स्थानीय निकाय सार्वजनिक सुनवाई कार्यविधि 2069 बमोजिम जिल्ला विकास समितिबाट चौमासिक रूपमा सार्वजनिक सुनवाई हुँदै आएका छन् भने जनताका राय, सल्लाह र सुझावको निमित्त गुनासो पुस्तिकाको व्यवस्था समेत गरेको छ यो स्थानीय निकायले।
यहाँ 8वटा राजनीतिक दलहरू अहिले क्रियाशील रहेको अवस्था छ। जिल्ला विकास समितिमा 8वटा राजनीतिक दलबाट अहिले 16 जना व्यक्तित्वहरू प्रतिनिधिहरू चाहिँ आउनुहुन्छ र हामी 16 जना ती प्रतिनिधि राजनीतिक प्रतिनिधिहरूसँग हामी समन्वय बैठक गर्छौँ र त्यो समन्वय बैठकमा जिल्ला विकास समितिका योजना, जिल्ला विकास समितिका कार्यक्रम, जिल्ला विकास समितिका कार्यान्वयनका पक्षहरू, जिल्ला विकास समितिका स्रोत साधनका कुराहरू, यसलाई बढोत्तरी गर्ने कुराहरू आदि इत्यादि विषयमा समग्र विषयमा हामी छलफल गर्छौँ। र राजनीतिक दलहरूको तर्फबाट आउने प्रतिनिधि जो हुनुहुन्छ, हामीले योजना तर्जुमाका बेलामा राजनीतिक दलका प्रतिनिधि समेत हाम्रो 13वटा इलाकामा सबै गाउँ बस्तीमा उहाँहरू जिल्ला विकास समितिकै तर्फबाट हाम्रा कर्मचारी साथीहरूसँग एउटै टिममा सहभागी भएर जिल्ला विकास समितिकै तर्फको पनि प्रतिनिधित्व उहाँहरूले गरेर हामीले योजनाका तपाईँ सङ्कलन गर्ने, योजना तर्जुमामा सहभागी हुने हामीले गरेका छौँ। विषयगत समितिमा पनि सोही अनुसार हाम्रो पनि प्रतिनिधित्व हुने गरेको छ र समन्वयमा राजनीतिक दलहरूको अत्यन्त सकारात्मक सोच र एउटा समन्वयकारी भूमिका भएको हुनाले हामी यो ठाउँसम्म आइपुगेका छौँ।
नेपाल सरकार तथा स्थानीय स्वायत्त शासन ऐनले निर्दिष्ट गरेका व्यवस्था बमोजिम राष्ट्रिय योजना आयोग र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट प्राप्त मार्गदर्शनलाई आत्मसात गर्दै स्थानीय निकाय जनप्रतिनिधिविहीन अवस्थामा समेत जिल्ला स्थित राजनीतिक दल, विषयगत कार्यालयहरू, नागरिक समाज, पत्रकार, स्थानीयवासी समेतको समन्वयलाई कायम राख्दै अघि बढेको छ यो जिल्ला विकास समितिको कार्यालय गोर्खा।
अहिलेको चुनौतीको कुरा गर्नुहुन्छ भने भूकम्प पश्चातलाई हामीलाई धेरै चुनौतीहरू थपिएका छन्। हाम्रा करिब 102वटा जति खानेपानी योजनाहरू पूर्ण रूपमा चाहिँ ध्वस्त भएका छन् भने कतिपय योजनाहरू हामीले पुनर्निर्माण गर्नुपर्ने अवस्था छ। हाम्रा सडकहरू हामीले विभिन्न खालका तपाईँको चाहिँ क्षतिविक्षति भएको कारणले पुनः मर्मत गर्नुपर्ने अवस्था छ। अब हामीले यो बारपाक लापराग जुन तपाईँले सुन्नुभयो, भूकम्पको एउटा केन्द्रबिन्दु रहेको बारपाक गाउँ विकास समिति पूर्ण रूपमा ध्वस्त भएको छ, त्यसलाई हामीले पुनर्निर्माण गर्नुपर्नेछ। लापराग गाउँ पूर्ण रूपमा ध्वस्त छ, लापराग चाहिँ अहिले बस्ती सरेर माथिल्लो ठाउँमा गएको छ, त्यहाँ फेरि हामीले पुनर्निर्माण गर्नुपर्नेछ। त्यसले गर्दा अहिले जिल्लाको चुनौती गर्दाखेरि स्रोत साधनको अभाव, भौगोलिक विकटता र भूकम्पले पुर्याएका क्षतिहरूलाई अब योजनाबद्ध ढङ्गले अगाडि चाहिँ बढ्नुपर्ने हाम्रो अवस्था छ। र अब अवसरको हिसाबले गर्ने भने यो जिल्लामा धेरै अवसरहरू पनि देखिएको छ। जस्तो हाम्रा जलस्रोतका सम्पदाहरू, यो प्राकृतिक रूपमा भएका हाम्रा तपाईँको चाहिँ हिम श्रृङ्खलाहरू र माथिल्लो भेगका हाम्रा रमणीय चाहिँ भूभागहरूले गर्दाखेरि आगामी दिनमा यो जिल्लालाई पर्यटकीय हिसाबले अगाडि लैजान सकिने अत्यन्त प्रबल सम्भावना छ। जलस्रोतको हिसाबले धेरै हाम्रा जस्तो यहाँले सुन्नुभयो होला बुढी गण्डकी योजना जुन छ, बुढी गण्डकी जलविद्युत आयोजना यही जिल्लामा अवस्थित छ र धादिङसँग जोडिएको छ। त्यसले पनि यो धेरै सम्भावना उजागर गरेको छ। हामीसँग अत्यन्त यो जिल्लामा विभिन्न जनजातिहरूको विविधतायुक्त भएको हुनाले त्यसले पनि हामीलाई काम गर्नमा र भोलि चाहिँ ती जनजातिहरूका ती भाषा, संस्कृति, कला, वेशभूषालाई पनि हामीले एउटा पर्यटकीय हिसाबले आकर्षक एउटा गन्तव्यस्थल बनाउन सकिने अवस्था छ। र अहिले भूकम्प पश्चात अब हामीले गोर्खा जिल्लालाई नयाँ निर्माण गर्नको लागि, नवनिर्माण गर्नको लागि एउटा नयाँ चाहिँ अवस्था आएको छ। अब अहिले हामीले विभिन्न हाम्रा तपाईँ क्षेत्रगत विषयहरूलाई, विभिन्न समस्याहरूलाई एक एक ढङ्गबाट योजनाबद्ध ढङ्गले गयौँ भने अब गोर्खालाई नवनिर्माण गर्ने एउटा अवसर आएको छ। अबको पुनर्निर्माणको समयमा हामीले विभिन्न खालका तपाईँको चाहिँ दातृ निकायहरू, सङ्घ संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय विशेषहरू र नेपाल सरकारका चाहिँ स्रोत साधनहरूलाई हामीले जिल्लामा एउटा योजनाबद्ध ढङ्गले लग्यौँ भने अब गोर्खा जिल्लाको पुनर्निर्माण नयाँ निर्माणको लागि एउटा अवसर पनि आएको छ भन्ने मलाई लाग्छ।
यस कार्यालयले जिल्लाको समग्र विकास योजनाको कार्यान्वयनका लागि आवश्यकता अनुसार विभिन्न नीतिहरू, जिल्ला कृषि तथा पशु विकास नीति, वातावरण संरक्षण नीति, विपद जोखिम व्यवस्थापन नीति, राजस्व सम्बन्धी नीति तथा निर्देशिका, रणनीतिक योजना मार्फत अघि बढेको पाइन्छ भने एक गाउँ एक उत्पादन भन्ने कृषि नीति बमोजिम जिल्लालाई कृषिमा आत्मनिर्भर बनाउने कार्यमा प्रयासरत रहेको छ यो निकाय। आगामी दिनमा पनि आफ्नो लक्ष्य र उद्देश्य बमोजिम कार्यमा सफलता हासिल गर्दै प्रगति पथमा लम्किरहोस् जिल्ला विकास समितिको कार्यालय गोर्खा।
यिनै प्रस्तुतिसँगै आजको लागि दृष्टि कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। अर्को हप्ता यस्तै नयाँ नयाँ प्रस्तुतिका साथमा यहाँहरूमाझ हामी उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।